डिभोर्सी महिलाले व्यासाचार्य हुन पाइँदैन, किनभने गोत्रो माथि जोडिँदैन। त्यो अहिले धर्ममा यस्ता कुराहरू छन् जसले अहिले वेदलाई कसैले खण्डन गर्ने या काट्ने तोड्ने आफू अनुकूल ढाल्न सकिँदैन। भारतको एउटा समुदायले एउटा डन्डी र छतरी दिएपछि जगतगुरु भइहाले। अब यो प्रश्न मैले, नेपालमा जगतगुरु मानार्थ मात्रै छन्, शक्ति र शक्तिको सामर्थ्यमा र साक्षात्कारको सामर्थ्यमा नेपालमा जगतगुरु छैनन् र नेपालमा शङ्कराचार्य छैनन्। नेपालमा शङ्कराचार्य एकजना महिला हुन खोजिन्, उनी शङ्कराचार्य त होइन कि एउटा पुजारीको हैसियतमा थिएनन् र त्यसको घोर निन्दा गरेर, घोर विरोध गरेर त्यसलाई पछाडि पार्ने कार्य त्रिशक्ति सिद्ध बाबुले गर्यो। कोटीहोम लगाएपछि त्यो व्यक्तिले कुनै पनि कोटीहोमको पैसा राष्ट्रिय स्तरमा, सामाजिक स्तरमा, सरकारी स्तरमा प्रयोग गर्नु बाहेक व्यक्तिगत खर्चमा प्रयोग गर्यो भने उसका सन्तति वा उसको जीवनकाल दुःखपूर्ण हुनेछ। फेरि आगामी पुस्ता बन्न सक्नुहुन्छ असल कर्म गर्नुभयो भने, सत्कर्म गर्नुभयो भने। अनि तपाईँ जुनसुकै जातमा रहनुहोस्, तपाईँ जुनसुकै धर्ममा रहनुहोस्, धर्मले त एउटै भन्छ, सत्कर्म गर्नु।
गुरुजी दर्शन।
आशीर्वाद, यहाँलाई पनि आशीर्वाद, यहाँका सम्पूर्ण सदस्यहरूलाई पनि आशीर्वाद।
हजुर, आराम हुनुहुन्छ होइन?
एकदमै भगवानको कृपा, तपाईँहरूको कृपा र हामी त स्वत आध्यात्मिक गुरुहरू तपस्यामा रहेपछि आनन्द त यसैमा छ, त्यसकारण त हामी तपस्यामा छौँ।
हजुर, नेपालमा भनौँ, इन्डियामा भनौँ, विभिन्न ठाउँमा विभिन्न खालका गुरुजीहरू हुनुहुन्छ। कतिपय गुरुजीहरूले चाहिँ नि गुरुजीको सही सदुपयोग गर्नु भएको छ होला, सही खालको उपदेशहरू दिनुभएको छ होला, तर कतिपय गुरुहरू यस्ता पनि हुनुहुन्छ जस्तो लाग्छ जुन सोसाइटीमा एउटा खालको भनौँ न धर्मको नाममा विभिन्न खालका खेलहरू खेल्ने पनि हुनुहुन्छ जस्तो लाग्छ। हजुर चाहिँ कस्तो खालको गुरु अनि यसलाई चाहिँ हजुरले कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
क्वेसन्स साह्रै राम्रो, तर मैले मेरो आफ्नो विषय चाहिँ तपाईँले प्रस्ट्याउनु होला या आम भक्तहरूले प्रस्ट्याउनु होला, होइन? मेरो आफ्नो हविगत त म आफूले आफूलाई दुधले नुहाएको भन्न त म चाहन्न, तर धर्ममा अहिले जति विकृति व्यथिति छ, यो कलियुग सुरु भएर 3700 वर्ष पछाडिबाट यो सुरु भएको। त मेरो तपोबलले पत्तो पाए अनुसार कलियुग सुरु भएर 3700 वर्ष पछाडिबाट धार्मिक गुरुहरूले जसले धर्मलाई बोक्नुभयो, जसले वेदलाई बोक्नुभयो, जसले शास्त्रलाई बोक्नुभयो, जो शङ्कराचार्य, जगतगुरु अथवा व्यासाचार्य, पीठाधीश, मठाधीश, मठ मन्दिरमा बस्ने ती सम्पूर्ण व्यक्तिहरूको कारणले धर्ममा अन्यलता आयो। जस्तै मानुस पोहोरको साल पशुपतिनाथको प्राङ्गणमा कोटीहोम लगाइयो, होइन? त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ शुक्र अस्त थियो, बृहस्पति अस्त थियो, त्यस्तो बेलामा पनि सुरु गरियो र त्यहाँ व्यासाचार्य कस्ता व्यक्ति हुनुपर्ने, जस्तो चाहिँ डिभोर्सी महिलाले व्यासाचार्य हुन पाइँदैन, किनभने गोत्रो माथि जोडिँदैन। त्यो अहिले धर्ममा यस्ता कुराहरू छन् जसले अहिले वेदलाई कसैले खण्डन गर्ने या काट्ने तोड्ने आफू अनुकूल ढाल्न सकिँदैन। वेदले नदिएका कुराहरू गर्नु धर्म विपरीत कार्य हो, समाजको हित हुँदैन त्यसले, मानव हित हुँदैन त्यसले भन्ने कुराहरू नजानेका व्यासाचार्य भए अनि विभिन्न विकृतिमा फँसेका व्यासाचार्य भए। अहिले त डिभोर्सी महिला पनि व्यासाचार्य हुन थाले। यो विकृति भनेको यो चिज समाजले त्यस्ता व्यक्तिहरूलाई तिरस्कार गरिदिनु पर्यो, बहिष्कार गर्नु पर्यो। जसरी वेद सम्मत छैन, शास्त्र सम्मत छैन, जसरी साधु सन्त महाराज 1008 महाराज, 108 महाराज, जगतगुरु स्वामी कसरी हुन्छ त भन्दाखेरि थोरै मैले क्लिप्स दिन्छु। जगतगुरु हुनलाई जगतमा भएका हामी वैदिक सनातनीहरूका 33 कोटी देवी देवताको शक्तिसहित साक्षात्कार भएका व्यक्तिलाई, महाराजलाई, गुरुलाई जगतगुरु भनिन्छ, जसले जगतको बारेमा सबै व्याख्या दिन्छन्। तर यहाँ के भयो त भन्दाखेरि भारतको एउटा समुदायले एउटा डन्डी र छतरी दिएपछि जगतगुरु भइहाले। अब यो प्रश्न आइदिएको मैले, नेपालमा जगतगुरु मानार्थ मात्रै छन्, शक्ति र शक्तिको सामर्थ्यमा र साक्षात्कारको सामर्थ्यमा नेपालमा जगतगुरु छैनन् र नेपालमा शङ्कराचार्य छैनन्। नेपालमा शङ्कराचार्य एकजना महिला हुन खोजिन्, उनी शङ्कराचार्य त होइन कि एउटा पुजारीको हैसियतमा थिएनन् र त्यसको घोर निन्दा गरेर, घोर विरोध गरेर त्यसलाई पछाडि पार्ने कार्य त्रिशक्ति सिद्ध बाबुले गर्यो। नेपालमा शङ्कराचार्य हुनलाई भगवान शङ्कर सहितको, गणेश भगवान सहित 20वटा भगवानको साक्षात्कार, शक्तिसहित साक्षात्कार चाहिन्छ शङ्कराचार्य हुनको लागि, जसले त्रिपुण्डम धारण गर्न सक्छ। त्यो समाजले आफै पचाउन सक्छ। उहाँले समाज हितको बाहेक अरू केही पनि गर्न सक्नुहुन्न भने स्वामीको कुरा आयो। स्वामी हुनको लागि गणेश भगवान सहित 9वटा भगवानको साक्षात्कार भएका व्यक्ति हुनुपर्छ र 9वटा भगवानको साक्षात्कार भइसकेपछि एक वर्षसम्म 1008 महाराज भएर 9वटा भगवानको साक्षात्कार सहित शक्तिसहित प्राप्त गरिसकेपछि एक वर्ष मानव हितको काम गरिसकेपछि उहाँ स्वामी लेख्न लायक हुनुहुन्छ। र एक महाराज भन्दा माथिका व्यक्तिहरूले बाहुला लगाएको वस्त्र लगाउँदैनन् नानी। यहाँलाई यो जानकार होला, कुनै पनि कमेसुरो लगाएका बाहुला भएका व्यक्तिहरू महाराज वा स्वामी हुँदैनन्।
कारण के होला?
त्यसको तत्त्व पञ्चतत्व खेल्नुपर्छ महाराजभन्दा माथिकोले। पञ्चतत्व भनेको अघि मैले यहाँलाई अघि देखाएँ एकचोटि ऊर्जा शक्ति, त्यो त्यसमा जल तत्त्व छ, अग्नि तत्त्व छ, धरती तत्त्व छ, आकाश तत्त्व छ र अस्त्र तत्त्व छ। यो पञ्चतत्व जसले जगाउन सक्छ, जसले व्यवस्थापन गर्न सक्छ, उहाँले महाराज बन्न सक्नुहुन्छ। महाराजभन्दा माथिका कुनै पनि महाराज, 108 महाराज, 1008 महाराज, शङ्कराचार्य जगतगुरु हुनको लागि कसैले जसरी बुद्धको देख्नुभयो होला, बुद्धको कपडा बाहुला छैन नि, उहाँ पञ्चतत्व पञ्चशीलमा हुनुहुन्थ्यो। पञ्चतत्व र पञ्चशीलमा महाराजभन्दा माथिका व्यक्तिहरू रहेको हुनुपर्छ र त्यो पञ्चतत्व र पञ्चशील भङ्ग भएको खण्डमा, पञ्चतत्व नभएको खण्डमा, पञ्चशीलमा नरहेको खण्डमा, भङ्ग भएको खण्डमा महाराजभन्दा माथिका कुनै पनि गुरुहरू हुन सक्दैनन्। ती ढोंगी हुन्, ती शास्त्रीय मान्यतामा चलेका हुन्, अध्यात्मले यसो भन्छ। र उहाँहरूको वेशभूषा यो खालको हुन्छ, जसले बाहुला, फुल बाहुला कपडा, यो होइन कि वस्त्र लाउने साथै हामीलाई त जाडोको कुनै निन्दै हुँदैन कि पञ्चतत्व हुन्छ, जाडोमा गर्मी, गर्मीमा जाडो बनाउँछौँ नि त। त्यो तत्त्व भएको कारणले ढोंगी र असल र खराब अथवा सक्कली र असली यसरी छुटिन्छ। यो बार बार मैले भन्ने गरेको छु। र जसरी भागवतको नाममा अहिले पैसा भागवत बेची खाएर ऊर्ध्वपुण्ड धारण गर्नेहरूले जसरी भागवत के हो, भागवतको तत्त्व के हो, कोटी होमको तत्त्व के, कोटी होम लगाएपछि त्यो व्यक्तिले कुनै पनि कोटी होमको पैसा राष्ट्रिय स्तरमा, सामाजिक स्तरमा, सरकारी स्तरमा प्रयोग गर्नु बाहेक व्यक्तिगत खर्चमा प्रयोग गर्यो भने उसका सन्तति वा उसको जीवनकाल दुःखपूर्ण हुनेछ। फेरि आगामी पुस्ता दुःखपूर्णमा जानेछन्। यी नक्कली कार्य हुन्। धर्ममा यसरी विकृति आयो र कलियुग लागेर 3700 वर्ष पछाडि हुँदै नभएका मान्छेहरू माता बने, हुँदै नभएका मान्छेहरू पीठाधीश बने, मठाधीश बने, जसरी अहिले व्यासाचार्य बने। धर्ममा भएका विकृतिहरू यसरी हुन्। अब यो चाहिँ म छु कि छैन भनेर मैले यसको व्याख्या विश्लेषण गर्दैछु भने मेरो स्तरको कुरा चाहिँ अब जनताले अथवा भक्तजनहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर म ब्राह्मणवादको विरोधी हो, ब्राह्मणको संरक्षण गर्ने हो, गौ रक्षा गर्ने हो, धर्म रक्षा गर्ने हो, ब्राह्मणको हित कार्य गर्ने हो, साधु सन्तको रक्षा गर्ने हो, ब्राह्मणवादको विरोध गर्ने हो, नक्कली गुरुहरूको विरोध गर्ने हो। यदि मसँग पनि नक्कली त्यस्तो छ भने कसैले आएर मसँग साक्षात्कार गर्दा हुन्छ। कोही तपाईँको नान्ना आँखाले देख्न सक्दैन भने जसको त्रिनेत्र खोलेको छ, जो तपस्यामा रहेका छन्, जो यी देखाएका छन् भने म उहाँहरूसँग जहाँ पनि फिल्डमा गएर भिड्न सक्छु कि मसँग भएको तत्त्व र उहाँसँग भएको तत्त्व छानो, को आध्यात्मिक गुरु, को धार्मिक गुरु, को सिद्ध पुरुष, त्यो यो छ नि, यसको मञ्च खडा नभएर यदि हामी समाजले चाहन्छ अथवा देश र समाजले चाहन्छ भने देशमा अथवा नेपालमा धार्मिक गुरु या आध्यात्मिक गुरु र सिद्ध पुरुष कतिजना हुनुहुन्छ त्यो हामी उभिन तयारी छौँ नि।
ओके, यसमा हजुरले जुन यति वस्त्र लगाउने मात्र चाहिँ महाराज बन्न सक्ने भन्नुभयो कि हजुर पनि त यति मात्र लगाइरहनु भएको छ, आफूलाई आफूले महाराज सम्झिनुहुन्छ अथवा त्यो क्षमता आफूमा छ भन्ने देख्नुहुन्छ कि कस्तो?
त्यो क्षमता यो त सामान्य व्यक्तिले पनि गर्मी भएको बेलामा लगाउन पनि सक्ला, यो जवाफ जान सक्ला।
हजुर, अनि अर्को कुरा चाहिँ वस्त्रकै कारणले गर्दाखेरि त त्यो गर्न मिल्दैन होला नि, मतलब त्यो क्षमता भएको मान्छेले पनि वस्त्र लगाएको हुन सक्ला नि।
त्यो तपाईँ होइन नै एउटा साधारण गुरुले पनि त्यो वस्त्र बाहुला नभएको लगाउन सक्छ, तर महाराजभन्दा माथिका व्यक्तिहरूलाई अघि नै मैले भने उहाँसँग जाडो र गर्मीको निन्दा हुँदैन। जसरी त्रिपुणम धारण जम्मैले गरेका हुँदैनन्, त्रिपुणम धारण गर्ने भनेको शोखले लगाउनु र तत्त्वबोध भएर लगाउनुमा फरक हुन्छ। र त्यो पञ्चतत्व धारण गर्न सक्ने महाराजहरूले महाराज 108 महाराज, 1008 महाराज, बल्ल स्वामी, यो एउटा पाटो भयो भने शङ्कराचार्य छुट्टै पाटो हुन्छ र जगद्गुरु, जगद्गुरुभन्दा महापुरुष, महापुरुषभन्दा माथि लोक पुरुष हुन्छ। तपाईँलाई मैले लोक पुरुषमा पुर्याएकै छैन नि। जसरी यहाँलाई जिज्ञासा लागे अनुसार महापुरुषको बारेमा थाहा छैन नि, कसलाई महापुरुष भन्ने त? तपाईँ दुनियाँका गुरुलाई सोध्नुहोस् त। जसरी महापुरुष भनेको चाहिँ महापुरुषको तत्त्वको चाहिँ कसरी हुन्छ भने धर्ममा उनको निश्चित समय उनको रुल्स हुन्छ। जसरी बुद्ध भगवानको चाहिँ 5000 वर्ष उनको पद्धति चल्नेछ बुद्ध मार्गीहरूलाई, यो कुरा थाहा छ होला नि। हो, 5000 वर्ष पछाडि अर्को नयाँ बुद्ध तयार हुनेछन्। जस्तै महापुरुषको कुनै निश्चित समय हुन्छ, त्यो निश्चित समय उनको धार्मिक पद्धति नियम लागू हुन्छ। अब लोक पुरुष त्योभन्दा माथि, लोक पुरुष चाहिँ जसरी भगवान श्रीराम, भगवान श्रीरामको लोक, अब तपाईँलाई अझ प्रश्न पार्नुहोस्, समाजलाई अझ के प्रश्न पार्नुहोस् भने लोक पुरुषले चाहिँ तिनै लोकमा एउटा युग चाहिँ उनको हुनेछ। जसरी त्रेता युग चाहिँ भगवान श्रीरामको तिनै लोकमा महिमा थियो, तर अहिले कलियुगमा कसको छ त?
ओके,
यो गोपनीय छ।
के छ यो कलियुगमा चाहिँ?
कलियुगको अन्त्यमा भगवान श्रीकृष्ण र काली माता स्वयं लीला गर्न छोटो समय आउनेछन्, त्यस पछाडि कलियुगको अन्त्य हुन्छ भनिएको छ तपस्याबाट।
हजुर, अब यसमा मैले एउटा कुरा धेरै गुरु भनौँ अथवा विभिन्न धर्मावलम्बी व्यक्तिहरूले आफ्नो धर्मको सपोर्टमा त अभियसली बोल्नु परिहाल्यो अथवा आफ्नो रिलिजनको कुराहरूमा रहेर मान्छेले त्यो सोच चाहिँ किन ल्याउन नसकेको होला कि सबै धर्मलाई उही दृष्टिकोणले हेर्नको लागि सबै भगवान आफ्नो ठाउँमा छ, मतलब सबै धर्महरूलाई चाहिँ रेस्पेक्ट गर्न सिक्नुपर्छ। किनभने केही वर्ष अगाडि नेपालमै भनौँ न किराँत र हिन्दूहरू अथवा विविध धर्मसँग सम्बन्धितमा लडाइँ नै भएको थियो होइन, र उहाँहरू युद्धको लागि जस्तो तयार भनेर विभिन्न खालका भ्रमहरू पनि फैलाइरहनु भएको थियो। एउटा खालको मान्छेको सोच्ने क्षमता किन त्यो लेभलमा नभएको कि मानिस भइसके पछाडि त्यो वेमा बुझ्नलाई चाहिँ।
ठिक छ, नेपाल तपोभूमि हो, यो स्वर्गको एउटा टुक्रा जस्तै ईश्वरीय भूमि हो। यस्तो भूमिमा देव सम्मत धर्म सम्मत कसैले विकास गर्दा या राजनीति गर्दा त्यो धर्म सम्मत भएन भने यहाँ खलबलिन्छ। र नेपालीहरू खुला हृदयका, वसुधैव कुटुम्बकम समभावमा रहेका नेपालीहरूमा गणतन्त्रको नाममा अथवा जनयुद्धको 10 वर्षे माओवादीको जनयुद्धको नाममा जनतामाथि के गरेछ भन्दा तामसालिङ राज्य, मगर राज्य, नेवा राज्य, यो के गरे त दलित र जनजातिलाई भड्काएर उचालेर हिन्दू अथवा राजा अथवा ब्राह्मणहरू चाहिँ तिमीहरूलाई अविकसित बनाउने, तिमीहरूमाथि हेपा गर्ने, यी यस्ता गर्ने भनेर जात जातमा यहाँ भड्काइदिएर अहिले यो कलियुगको कारणले गर्दाखेरि, राजनीतिको कारणले गर्दाखेरि, राजनीति अस्तव्यस्तताको कारणले यी दलीय व्यवस्थाले यो अवस्था ल्याइदिएको। नेपाल र धर्म एकदम सम्पन्न छ। किराँतहरू हिन्दूकै शाखा हुन्, हिन्दू नै हुन् र उनीहरूलाई त्यसरी भड्काइयो। त्यो भड्काएको पछि बुझ्नेछन्। यो एउटा सङ्घर्षको बेला हो। यसमा हामी सच्चा गुरुहरूले, सच्चा धार्मिक जनहरूले यी कुराहरू विकृतिको बारेमा हामीले भनेका छौँ। सबैले सामाजिक अभियन्ता बन्न सक्दैनन्। सामाजिक अभियन्ता बन्नको लागि समाजमा भएका विकृति विसङ्गतिको चिरफार गर्न सक्नुपर्छ। धार्मिक अभियन्ता बन्नको लागि धर्ममा भएका विकृति र विसङ्गति के के हुन् त? जस्तै हामीले छाउपडी प्रथाको विरुद्ध हामी बोल्न सक्छौँ। ऊ पर घरमा लेडिसमाथि ती छोरीचेलीमाथि दुर्व्यवहार गर्न सक्दैनौँ, तर हामी घरभित्र हामी वैदिक सनातनी हुनुको कारणले हामी रजस्वला बार्नै पर्छ। त्यो एउटा नराम्रो चलन होइन कि हाम्रो शक्तिलाई सुरक्षित गरेको। तर भन्नुहोस्, तपाईँलाई दुःख लागेको होला तर हाम्रा छोरीचेलीलाई दुःख लागेको छैन। ए बाबा, हाम्रो संस्कार हो नि यो त, हाम्रो संस्कार
हजुर, संस्कारमा पनि अथवा हरेक क्षेत्रमा राम्रा पक्ष र नराम्रा पक्ष सबैमा छन् होइन।
छन्।
इभन एज अ पर्सन पनि हामीमा राम्रा पक्ष पनि हुन्छन् र नराम्रा पनि हुन्छन्, त्यसलाई स्वीकार्नुपर्छ। जस्तो हजुरले महिनावारीकै कुरा ल्याउनु भयो, गाउँघरमा विभिन्न खालका यो छाउपडीमा गएर मृत्यु भएका कुराहरू पनि त छन् नि होइन। त्यसमा खराबै छ भने त्यसलाई सुधार्नु त जरुर पर्ला नि त।
त्यही हो धर्म। धार्मिक गुरुले अथवा धार्मिक अभियन्ताले यही विकृति र विसङ्गतिको चिरफार गर्न सक्नुपर्छ।
त्यो त सकेका छैनन् नि त, खासमा भन्ने भने त्यो भ्रमै छन् नि त, होइन र?
त्यसकै विरुद्ध, त्यसको पक्षमा हामी बोलिरहेका छौँ। यो अहिले कलियुगमा चाहिँ नि यी राजनीतिक दलले चाहिँ नि जात जातमा भड्काइदिएका हुन्। त्यो सुसंस्कार सम्पन्न हामी छौँ। यहाँ यो अहिले केही व्यथिति गराइदिए, यो व्यथितिको विकासको जड, विकास नहुनुको जड, व्यथितिको जड, व्यथिति नसुधार्नुको जड ब्राह्मण होइनन्, ती राजा ज्ञानेन्द्र शाह होइन अथवा राज संस्था होइन अथवा हिन्दू धर्म होइन। त्यो त्यस्तो बनाइयो। त्यसको अहिले सङ्घर्ष यसैमा भइरहेको छ। सत्य र असत्य छुटिँदैछ बा, यसको केही समय सङ्घर्ष हुँदैछ। त्यसकारण गणतन्त्रवादी र राष्ट्रवादीहरूको अहिले युद्ध चलिरहेको छ।
अब यसमा मैले एउटा कुरा जोड्न चाहेँ कि राजतन्त्र गणतन्त्र यो तन्त्रवाद, ल जस पहिला त राजतन्त्र भनेर गनिन्थ्यो र अहिले पनि विभिन्न व्यक्तिहरूले राजतन्त्र भन्नुहुन्छ।
राजतन्त्र नभन्नु, राज संस्था भन्नुहोस्।
नर्मल्ली मान्छेहरूले राजतन्त्र अथवा गणतन्त्र भनेर बुझ्नुहुन्छ जेनरली। सो मैले पनि त्यही बुझेको बेसमा लिएर हेर्ने हो भने चाहिँ नि यो दुईवटै तन्त्रले काम गरेन। मैले फ्यु व्यक्तिहरूलाई पनि सोधेँ, यी दुईवटै तन्त्रको काम छैन, जनता स्वतन्त्र हुनुपर्छ र जनताबाट एकदम भनौँ न देशप्रतिको एकदम will power जसमा छ नि, देशमा चाहिँ म सच्चा रूपमा काम गर्छु भन्ने भित्रैदेखि आएको चाहना छ भने त्यस्तो व्यक्तिले मात्रै देशको रक्षा गर्न सक्छन्। अन्यथा यो तन्त्रवादबाट गएका मान्छेहरूले त्यही आसेपासेले मात्रै चान्स पाउने हुन् भन्ने स्वाभाविक रूपमा देखिन्छ र प्रश्न पनि छ।
त्यो मैले जे बोल्नु पर्ने थियो तपाईँले त्यही नै बोलिदिनु भयो।
यसमा हजुरको बुझाइ के छ?
अब यो मैले बोलिरहनु परेन। हामी अथवा देशका जनताहरू राजतन्त्र चाहँदैनन्।
तब त किन यत्रो ल राजाको म पनि नराम्रो चाहने मान्छे पनि होइन, सबैको राम्रो होस्, तर देशमा यो हजारौं व्यक्तिहरूले तिरेको कर मिसयुज गर्नको लागि पनि त त्यो पोजिसन दिन चाहँदैनन् नि त। त्यसले त हरेकपल्ट दुःख बाहेक अरू केही सिर्जना हुँदैन।
राजा हिजो राजा एउटा थिए भने अहिले हजारौँवटा राजा पाल्नुपर्ने अवस्था आयो।
हजारौं छन्, तर राजा भएको बेलामा नि विभिन्न खालका नराम्रा पक्षहरू पनि छन्, राम्रा पक्षहरू पनि छन्। राम्रालाई हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ, तर खराब छन् भने त्यसलाई छोड्नुपर्छ। तर देशको अहिले जिम्मा लिने को त भन्दाखेरि I don't think कि राजा आएर मात्र पनि प्रब्लम सल्भ हुन्छ है, र सबै मान्छेले ट्रस्ट गर्न सक्नुहुन्छ। ट्रस्ट गर्ने केही उयो नै छैन के देखिन्न।
यसको कारण एउटै छ, नेपालमा धार्मिक शुद्धिकरण, धार्मिक युद्ध भइराखेको छ। जुन दिन हाम्रो अधिकार सम्पन्न हुँदैन, हामी धार्मिक तपस्यामा रहेका गुरुहरूले त्यो हाम्रो जनहरूमाथिको त्यो हामी आफ्नो अधिकार प्राप्त गर्दैनौँ, तबसम्म कुनै चिजको विश्वास लाग्ने हुँदैन। यो गणतन्त्र या राजतन्त्र या कुनैसुकै स्वतन्त्र तन्त्र आए पनि यो हुँदैन। जबसम्म वैदिक सनातन हिन्दू अधिराज्य खडा हुँदैन तबसम्म युद्धको कारण हो, यो धार्मिक अदृश्य युद्धको कारणले भएको यो।
युद्ध त अहिले हेर्ने भने थर्ड वर्ल्ड वार होला जस्तो देखिन्छ। वर्ल्ड वाइड नै हेर्ने भने धेरै खालको यसमा वर्ल्ड वाइडै युद्ध हुने चान्सेस कतिको देख्नुहुन्छ हजुरले?
अब नेपालको हकमा विश्वको भन्दा फरक छ।
ओके,
यहाँ भगवान पशुपतिनाथको जन्म अघि नै मैले भने कैलाश पर्वतको नजिक सगरमाथाको काखमा, सीता माताको काखमा यहाँ शिव भगवानको यो घर हो हैन। यसमा अरू कसैले अथवा विश्वमा थर्ड वार भयो भने पनि नेपाललाई त्यो खालको हुँदैन। नेपालले खालि आफ्नो धर्मलाई बलियो बनाउनको लागि, आफ्नो पद्धतिलाई सँगाल्नको लागि यहाँ गणतन्त्रको नाममा या माओवादीको जन आन्दोलनको नाममा चाहिँ वैदिक सनातनीहरूको घरलाई, मानव जातिलाई क्षति पुर्याएको मेकअप गर्नलाई, त्यो फुलफिल गर्नको लागि भइरहेको सङ्घर्ष हो। यसमा हामीले चाहेको बाहेक अरूको दुनियाँमा केही पनि हुँदैन।
यदि हामीले अर्को थर्ड पर्सनलाई केही राम्रो काम गर्यो भने त्यो पनि भगवानको रूप जस्तो हो, तर फेरि मान्छेले मान्छे भगवान होइन भन्छ, यसमा के बुझ्नु?
मानिस असल कर्मले देवतुल्य हुन सक्छ, मानिस देवता हुन सक्दैन।
यो कुरो बुझिरहनु होला। मानिस असल कर्मले
फेरि शिवजी पनि त व्यक्ति नै हो, उहाँ पनि त भगवान बन्नुभएको, बुद्ध पनि त व्यक्ति नै हो, भगवान बन्नुभएको।
शिव व्यक्ति होइनन्, शिव भगवान हुन्, बुद्ध व्यक्ति हुन्। असल कर्मले भगवान तुल्य देवतुल्य भएका हुन्। यो प्रश्न पारे, तपाईँ कन्फ्युज नहुनुहोस्। बुद्ध जन्मेको जस्तो शिव जन्मेका होइनन्, शिव अवतरित भएका हुन्, बुद्ध अवतरित भएका होइनन्। बुद्धका मातापिता थिए, शिव भगवानका मातापिता छैनन्।
सो हामीले
र तपाईँ पनि देवतुल्य हुनुहुन्छ, बन्न सक्नुहुन्छ असल कर्म गर्नुभयो भने, सत्कर्म गर्नुभयो भने। अनि तपाईँ जुनसुकै जातमा रहनुहोस्, तपाईँ जुनसुकै धर्ममा रहनुहोस्, धर्मले त एउटै भन्छ, सत्कर्म गर्नु। त सत्कर्म तपाईँले गर्नुभयो भने अथवा मैले गरेँ भने देवतुल्य, आहा कस्तो भगवान जस्तो, कस्तो सहयोगी, कस्तो आत्मीयता भएको देवतुल्य बन्न सक्नुहुन्छ।
एकदमै
तर तपाईँ आफै भगवान सुघोषित हुन सक्नुहुन्न।
शिवजीको बुवा आमा हुनुहुन्न भन्नुभयो, कसरी जन्म भयो त उहाँको, त्यो बारेमा पनि थोरै बुझाइदिनुहोस्।
तपाईँको समय पुग्ला र यो त सृष्टिको वृत्तान्त ल्याउनुपर्छ। शिव भगवान यो सृष्टिमा अब तपाईँले खोतल दिनुभयो, यो एउटा ब्रह्माण्ड पुरो होल ब्रह्माण्ड भयो, यो एउटा खाली छ। एकछिनको लागि इमेज गर्नुहोस्, यहाँ पृथ्वी छैन, यहाँ नौ ग्रहहरू छैन। जुन ब्रह्माण्ड होल ब्रह्माण्ड सृष्टि भएको छ त्यो भित्र यो सबै सृष्टि गर्नलाई भगवान शिव देवलोकबाट अवतरित हुनुभयो, यो ब्रह्माण्डमा आउनुभयो। इतिहास अथवा त्यस्तो तपस्यामा कुनै गुरुले खोल्नुहोस्, शास्त्रमा खोल्नुहोस्, शिव अवतरित हुनुभएको भनेको, अवतरित भनेको चाहिँ प्रकट भएको, जन्म नभएको। त्यो चाहिँ त्यो यो होल सृष्टिको यो नौग्रह धरतीको उत्पत्ति नहुँदाखेरि, रचना नहुँदाखेरि भगवान शिव त्रिलोकमा अवतरित हुनुभयो, आउनुभयो र आफैले ब्रह्मा, विष्णु र महेशको रूप धारण गर्नुभयो र ब्रह्मदेवलाई चाहिँ यो नौ ग्रह र पृथ्वीको रचना गर्न दिनुभयो। त्यसकारण उहाँको माता पिता छैनन्। माता पिता नभएको अवतरित भए होइन, तर माता पिता भएको जन्म भए, शिव भगवानको जन्म होइन।
हजुर, ओके। सो हामीले धेरै कुरा गरि नै हाल्यौँ, फेरि पनि हामीले नेक्स्ट एपिसोडमा डिफ्रेन्ट खालको कुराहरू गर्नेछौँ। अहिलेको लागि चाहिँ हजुरले गर्ने कार्यहरू चाहिँ के हो त एज अ गुरुको हिसाबमा, व्यक्तिको हिसाबमा भनौँ?
मैले गर्ने कार्य धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान, ईश्वरीय दर्शनको लागि शुद्धिकरण। शुद्धिकरण भनेको आन्तरिक शुद्धिकरण र बाह्य शुद्धिकरण। आन्तरिक शुद्धिकरण भनेको तपाईँ जुन धर्ममा, जुन संस्कारमा, कुल परम्परामा जन्म लिनुभएको छ त्यहाँ भएका विकृति विसङ्गतिलाई हटाइदिने र तपाईँलाई असल मनुष्य बनाइदिने मेरो कर्म यो। र नेपालमा भएका आफ्ना धर्ममा भएका विकृति विसङ्गतिलाई हटाउने र आफ्नो धर्म बलियो बनाउने, त्यसैलाई भन्छ शुद्धिकरण। र यसमा कसैले धर्ममाथि आक्रमण गर्यो भने युद्ध गर्ने, खोडा खडा लिएर होइन कि तपस्यामा बसेर तपोबलबाट तिनीहरूलाई निस्तेज पार्ने, आफ्नो धर्म विरुद्धमा कोही खेल्दैछ भने निस्तेज पार्ने, मेरो कर्म यही नै हो। अनि अरू ज्योतिषी गर्ने, बिमार उपचार पार्ने, होइन, फलादेश गर्ने राज्यको बारेमा अथवा अन्य देशका बारेमा, यी चाहिँ चौथो अप्सन हुन् मेरा।
हजुर, हजुरहरूले जुन राज्यको स्थितिको बारेमा यस्तो हुन्छ भनेर विभिन्न कुराहरू भन्नुहुन्छ नि, यसको हजुरहरूको सूत्र के छ अथवा के माध्यमबाट भन्नुहुन्छ?
यो त हामीसँग ऊर्जा शक्ति मैले देखाएँ अघि तपाईँलाई।
हजुर
यो त्रिलोकमा तीन लोक र त्रिलोक, तीन लोक र त्रिलोक भन्ने फरक स्थान छ। त्रिलोकमा भएका 33 कोटी देवी देवताको वास त्यहाँ हुन्छ, धरतीमा ऊर्जा शक्तिको अनुभूति हुन्छ। त्यो हो ऊर्जा शक्तिसँग कनेक्सन भएपछि आवाजमा सुनिन्छ, दृश्यमा देखिन्छ, यही नै हो सूत्र। र त्यो दृश्य र आवाज तपाईँ हामीले गफ गरेको जस्तै तपस्यामा बसेपछि आवाज सुनिन्छ र दृश्यमा देखिन्छ र लेखेर पनि पाइन्छ, लिखितमा पाइन्छ। यी कुराहरू चाहिँ हाम्रो मूल आधार हुन्।
हजुर, हस्, अन्त्यमा हेरिरहनु भएको दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँलाई र यहाँका सम्पूर्ण परिवार, सम्पूर्ण देशवासीलाई। यो साल चाहिँ एकदम सुखद रहोस्, सुसम्पन्न रहोस्। यहाँहरूको सम्पूर्ण झन्झटहरू, दुःख परेशानहरू सबै टाढा भागुन्। तपाईँका दैनिकी एकदम आनन्दपूर्वक रहोस्, यही भन्न चाहन्छु।
ए, जाँदा जाँदै 2082 कस्तो छ देशको अवस्था भनौँ?
2082 र 2081 तुलनात्मक हिसाबले उस्तै उस्तै छन्। जसरी 81 साल नेपालीहरूको दुर्दशा भयो, बिग्रदो अवस्था रह्यो, सुधारको अवस्था केही देखेन, राजनीतिक अवस्था, धार्मिक अवस्था अथवा दैनिकी अवस्था बिग्रदो अवस्था गयो, त्योभन्दा अलिकति बढी 82मा छ। तर तुलनात्मक हिसाबले हेर्ने भने 81 साल र 82 साल उस्तै उस्तै छ। सुख शान्ति अब नेपालमा छैन।
कहिले चाहिँ आउँछ त सुख शान्ति?
धार्मिक शुद्धिकरण, धार्मिक युद्ध भइरहेछ। अब राज संस्था सहित हिन्दू अधिराज्य स्थापना भएकै भोलिपल्टबाट यो अवस्था आउँछ।
यसको कहिलेसम्म सही सम्बन्ध?
किनभने हामी युद्ध गर्न छोडिदिन्छौँ, शुद्धिकरण गर्न छोडिदिन्छौँ, शुद्धिकरण गर्छौँ, युद्ध गर्न छोड्छौँ। हामी माथि भएका ज्यादतीलाई निस्तेज पारिसकेपछि सजिलो भइहाल्छ।
फेरि यहाँ धेरै जसो कस्तो देखिने भयो भने एकतर्फी राम्रो हुँदै गर्दाखेरि अर्कोतर्फी चाहिँ नराम्रो हुने, यो
त्यही हो, धार्मिक युद्ध कसैको पहुँचभन्दा बाहिर छ। यो शेरबहादुर देउवाको पहुँच बाहिर छ, खड्गप्रसाद ओलीको पहुँच बाहिर छ, प्रचण्डको र माओवादीको कम्युनिस्टको पहुँचभन्दा बाहिर छ। यहाँ धार्मिकले काम गर्दैछ, धार्मिक युद्धले काम गर्दैछ।
उनीहरू धार्मिक होइनन् त,
त्यही भएर फेल खाँदैछ नि त, त्यो फल खाँदैछ नि त। अहिले हिजो अस्तिको दिन हिन्दू राष्ट्र स्वीकार्यो भने, धर्मलाई स्वीकार्यो भने, धर्मनिरपेक्षता खारेज गर्यो भने, सङ्घीयता खारेज गर्यो भने तुरुन्त यहाँ हामी राष्ट्र उन्नतिको लागि तपस्या गर्छौँ, तुरुन्त भइहाल्छ, उहाँहरूको सद्बुद्धि आउँछ।
उहाँहरूले के गर्यो भने सुधार्न सकिन्छ त? सुधार्ने जस्तो यस्तो नि त, एउटा कुरा है, जस्तो ओल्ड एजमा पुगिसक्नुभयो, यता हाम्रो देउबाजीहरू जति ओलीजीहरू हुनुहुन्छ उहाँहरूलाई एकदम नमन कि हाम्रो युथहरूको तर्फबाट, तर युथहरूलाई जुन एउटा बौद्धिक क्षमता भएर आउनुभएको छ उहाँहरूलाई चान्स कहिले दिने त? यता राजतन्त्रको हिसाबबाट पनि सम्भव छैन, यो आफ्नै